Hello guys, welcome to my another movie review. आज चाहिँ भर्खरै म धनुषको रायन भन्ने फिल्म हेरेर आइसकेको छु। तपाईँहरूले हेर्नुभएको छ कि छैन होइन? हेर्नुभएको छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई चाहिँ यो फिल्म एकदमै मन पर्यो होइन। फिल्मको स्टोरी चाहिँ एकदमै मलाई एकदमै धेरै युनिक त होइन, तर मन चाहिँ पर्यो मलाई है। कन्सेप्ट राम्रो लाग्यो मलाई। अनि त्यसपछि म्युजिकको कुरा गर्ने हो भने एआर रहमानको म्युजिक रहेको छ, एकदमै बवाल फिल हुन्छ क्या होइन, एकदमै गुजबम्सवाला फिल हुन्छ। र स्टोरीको कुरा गर्नु पर्दाखेरि धनुषको चाहिँ दुईजना भाइ र एकजना बहिनी हुन्छन् र उसले सानोमा चाहिँ के के स्ट्रगलहरू गरेर चाहिँ ठुलोमा चाहिँ के के दुःखहरू गर्नुपर्छ त, आफू जेठो छोरा भएको कारणले गर्दाखेरि, ठुलो दाइ भएको कारणले गर्दाखेरि आफ्नो भाइ बहिनीहरूलाई चाहिँ खुसी दिनलाई उसले के के मेहनत गर्नुपर्छ, के के दुःखहरू गर्नुपर्छ र यति हुँदा हुँदै पनि भाइहरू कसरी बिग्रिन्छन् होइन, र लास्टमा दाइसँग चाहिँ उनीहरू कसरी लड्छन् होइन, कसले कसलाई साथ दिन्छ र कसले कसलाई मार्छ त, फिल्ममा चाहिँ यही कहानी देखाइएको छ। र एउटा चाहिँ रियल टाइपको फिल चाहिँ हुन्छ। के हुन्छ भन्दाखेरि अब रियल लाइफमा मान्छेले जसले जसलाई सहयोग गर्यो होइन, उल्टै सहयोग गर्ने मान्छेले चाहिँ धेरै दुःख पाइरहेको हुन्छ, सहयोग लिने मान्छेले चाहिँ सहयोग दिने मान्छेलाई दुःख दिइरहेको जस्तो पाइन्छ होइन। यो चाहिँ मलाई राम्रो लाग्यो यो फिल्ममा चाहिँ होइन, जुन चाहिँ हामी दैनिक आफ्नो जीवनमा पनि देखिरहेको हुन्छौँ होइन। दाइले चाहिँ आफ्नो भाइ बहिनीलाई चाहिँ कसरी पाल्छ, कसरी उसले चाहिँ आफूले दुःख गरे पनि भाइ बहिनीहरूलाई चाहिँ एउटा राम्रो जिन्दगी दिनलाई चाहिँ के के दुःख गर्छ त्यो चाहिँ देखाइएको छ। र भाइहरूले अथवा बहिनीले चाहिँ दाइलाई चाहिँ कतिको माया गर्छ र कुन रूपमा चाहिँ दाइलाई लिएको हुन्छ त, त्यो चाहिँ यहाँ देखाइएको छ। फिल्ममा चाहिँ एकदमै हाफ टाइमभन्दा अगाडि चाहिँ त्यस्तो तपाईँलाई चाहिँ एक्सन देख्न मिल्दैन, एकदमै फिल्म चाहिँ आफ्नै हिसाबले बगिरहेको हुन्छ। धनुषको फिल्म यदि हेर्नुभएको छ, धनुषको फ्यान हुनुहुन्छ भने चाहिँ ठिकै लाग्छ, नत्र चाहिँ सुरुमा अलिकति बोर लाग्न सक्छ होइन। धनुषको अरू फिल्महरूमा पनि यस्तै पाइन्छ। र अर्को धनुषको एउटा एकदमै विशेषता भनेको चाहिँ उसले चाहिँ कुनै एकदमै हाइफाई फिल्महरू खेल्दैन क्या होइन। मलाई मन परेको कुरा चाहिँ त्यो हो क्या, एकदमै सिम्पल टाइपको रोल हुन्छ उसको होइन, तर अब साउथ फिल्म हो होइन, एक्सन त हुन्छ नै, तर एउटा चाहिँ हुन्छ नि क्यारेक्टरको डिमान्ड हुन्छ नि, त्यो बेग्लै हुने क्या। अरू फिल्ममा त सिक्स प्याक चाहियो बलिउडमा होइन, चाहिने भन्दा बढी नाटक हुने होइन, एकदम मेकअप गर्ने, त्यस्तो केही पनि छैन। एकदमै भेरी सिम्पल तरिकाले प्रेजेन्ट गरिएको छ र दमदार रूपमा प्रस्तुत भएका छन्। एक्टिङमा त अब धनुषलाई अब के भन्नु होइन, एकदमै बवाल छन् होइन। अनि फिल्मलाई चाहिँ छायाङ्कन पनि त्यस्तै तरिकाले गरिएको छ। प्रायः चाहिँ अलिकति अँध्यारोमा बढी सुटिङ गरेको पाउनुहुन्छ तपाईँहरूले होइन। तर फिल्मको स्टोरी चाहिँ मलाई मन पर्यो। र मैले अघि के भन्दै थिएँ भन्दाखेरि हाफ टाइमभन्दा अगाडि चाहिँ तपाईँलाई स्लो चाहिँ स्टोरी चाहिँ हल्का स्लो भएको जस्तो फिल चाहिँ हुन्छ, बट मलाई चाहिँ त्यस्तो फिल भएन, किनभने धनुषको मैले अरू पनि फिल्महरू हेरेको छु होइन। तपाईँले हेर्नुभएको छ भने चाहिँ तपाईँलाई त्यस्तो केही पनि लाग्दैन, एकदमै राम्रो लागिरहेको हुन्छ। र हाफ टाइम पछि चाहिँ बवालै मजा आउँछ, जसलाई पनि मजा आउँछ। धनुषको फ्यान हुनुहुन्न भने पनि मजा आउँछ, फ्यान हुनुहुन्छ भने त सुरुदेखि अन्तिमसम्म चाहिँ मजा आउँछ। र हाफ टाइम पछि चाहिँ एकदमै एक्सनहरू छ, एकदमै डेन्जर खालको एक्सनहरू छ। तपाईँहरूलाई एक्सन फिल्म मन पर्दैन होइन, त्यो काटमारहरू मन पर्दैन भने चाहिँ यो फिल्म नहेर्नु होला, एकदमै डरलाग्दो वाला फिल हुन्छ है, एकदमै डेन्जरस नै छ। मलाई चाहिँ बवाल लाग्यो होइन। अब जुन सालार अनि त्यसपछि हामी केजिएफ यताउति भनेर आउँछौँ नि, तिनीहरूको आफ्नै लेभल छ र यसको आफ्नै छ क्या, छुट्टै यसको आफ्नै पर्सनल हतियार छ होइन। अनि त्यस्तो एकदमै धेरै हाउडे तालको चाहिँ देखाएको छैन, एकदमै राम्रो तरिकाले प्रेजेन्ट गरेको छ। र फिल्ममा चाहिँ अर्को क्यारेक्टर भनेको चाहिँ प्रकाश राजको रहेको छ। र उनलाई पनि अब सुरुमा चाहिँ एकदम खतरै पुलिस देखाएको हुन्छ, लास्टमा चाहिँ अब हिरो भने हिरो, हिरोले पुलिसलाई पनि नचाहिरहेको हुन्छ। र फिल्ममा चाहिँ कुन भाइले कसरी दाइलाई सहयोग गर्छन्, कसरी उनीहरू एन्टी हुन्छन् अथवा चाहिँ बहिनीको के हुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले जान्न चाहनुहुन्छ भने फिल्म हलमै गएर यो हेर्नुहोला। र यो फिल्म हलमा गएर हेर्न योग्य छ कि छैन भन्नुहुन्छ भने एकदमै हलमा गएर हेर्नुको मजै बेग्लै छ। मैले हेरेर आइसकेँ, मलाई एकदमै राम्रो लाग्यो। र एक्टिङमा चाहिँ अब सबैलाई म 4 स्टार दिन चाहन्छु, स्टोरीमा 3.5 दिन चाहन्छु होइन। र ब्याकग्राउन्ड म्युजिकमा oh my god 5 out of 5। र समग्रमा फिल्म चाहिँ मलाई मन पर्यो। अनि तपाईँहरूले हेर्नुभएको छ भने कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने हेरिसकेपछि यो फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। Thank you for watching.